संसारभर विद्युतीय सवारी साधनको माग र प्रयोग बढिरहे पनि नेपालमा यसको व्यावसायिक अभ्यास अझै भएको छैन। वातावरणीय प्रदूषण न्यूनीकरणको लागि भन्दै विद्युतीय सवारीको प्रयोगमा जोड दिनुपर्ने गोष्ठी सेमिनारमा बाइक व्यवहारमा लागू हुन सकेको छैन। बिजुलीको चार्जबाट चल्ने कार गाडीहरू किन्न त किन्ने, तर चार्ज सकिएपछि कहाँ चार्ज गर्ने, कसरी गर्ने जस्ता व्यवहारिक कठिनाइकै कारण यस्ता साधन नेपालमा त्यति लोकप्रिय हुन नसकेको व्यापारीहरू बताउँछन्। अब विद्युतीय सवारी साधन प्रयोग नगर्नलाई विभिन्न बहाना बनाउनेहरूको लागि उत्तम विकल्पसहित व्यावसायिक बिक्री वितरण सुरु हुने भएको छ। लगायतका विभिन्न स्थानमा लोडसेडिङ अन्त्य भएको र निकट भविष्यमा उत्पादन हुने बिजुलीको खपत कसरी बढाउने भनेर बहस भइरहेको बेला व्यक्तिगत प्रयोजनमा मात्र होइन, सार्वजनिकमा पनि विद्युतीय सवारीको प्रयोग सुनिश्चित गर्ने गरी सिमेक्स नेपालले योजना सुरु गरेको छ। यसअघि बिना तयारी सवारी साधन ल्याइने गरेको तर त्यसको आम प्रयोगका लागि सम्भव नभए पनि अब पूर्वाधारसहित त्यस्ता सवारी साधनमा गुड्न सम्भव हुने सिमेक्सका प्रबन्धक निर्देशक नरेश श्रेष्ठले बताएका छन्। सन् 2015मा संसारमा सबैभन्दा बढी विद्युतीय सवारी साधन बिक्री गर्न सफल चिनिया विद्युतीय ब्याट्री गाडी निर्माता कम्पनी BYDले निर्माण गरेका कार र गाडीको बिक्री वितरण गर्ने गरी पूर्वाधार निर्माणमा आफूहरू जुटेको श्रेष्ठले बताए। पहिलो चरणमा SUV car ल्याउने तयारी गरेको सिमेक्सले अहिले चार्जिङ स्टेसन निर्माणको लागि अध्ययन गरिरहेको प्रबन्ध निर्देशक नरेन्द्र श्रेष्ठले जानकारी दिए। पहिलो चरणमा उपत्यकाका 6 र अन्य प्रमुख सहरहरूमा 7वटा त्यस्ता स्टेसन निर्माणमा लागि परेको र यो काम अबको 6 महिनाभित्र सकिसक्ने श्रेष्ठले बताए। उपत्यकाका बालुवाटार, जावलाखेल, सल्लाहकारी, दरबारमार्ग, कलङ्की र चाबेलमा त्यस्ता स्टेसन निर्माण हुनेछन्। अरू साधन पेट्रोल पम्प गए जस्तै ती साधनहरू चार्जिङ स्टेसनमा जानेछन्। उपत्यका बाहिर नेपालगञ्ज, पोखरा, बुटवल, नारायणगढ, वीरगञ्ज, बर्दिवास र इटहरीमा त्यस्ता स्टेसन निर्माण हुने सिमेक्सले जनाएको छ। देशभर त्यस्ता स्टेसन विस्तार गर्दै जाने योजना बनाएको सिमेक्सले प्रत्येक 400 किलोमिटर अर्थात् 2 घण्टाको ड्राइभिङ दूरीमा स्टेसनहरू रहने जनाएको छ, जसले गर्दा गाडी चालकहरूलाई चार्ज सकिने चिन्ता नहुने श्रेष्ठले प्रश्न पारे। चार्जिङ स्टेसनको सञ्जाल विस्तार गर्ने मात्र नभई कम्पनीले यात्रुवाहक ठूला बस पनि नेपालमा ल्याउने जनाएको छ। सबैभन्दा पहिला कम्पनीले नेपालमा BYD E6 car ल्याउने जनाएको छ। एकपटक चार्ज गरेपछि 400 किलोमिटर ड्राइभिङ गर्न मिल्ने यो कारको अधिकतम गति प्रति घण्टा 140 किलोमिटर रहने बताइएको छ। चीनमा यसको मूल्य नेपाली 58 लाख रुपियाँ रहेको छ। नेपालमा कति हुन्छ भन्ने बारे जानकारी दिएको छैन। त्यस्तै प्यासेन्जर बसको रूपमा देशभर चलाउन तथा काठमाडौँ उपत्यकामा चलाउनको लागि BYD K9 गाडी पनि कम्पनीले ल्याउने भएको छ। सार्वजनिक यातायातमा चलाउन मिल्ने यी सवारी सुविधा सम्पन्न हुने श्रेष्ठले जानकारी दिए। प्रदूषण नियन्त्रण सबैको लक्ष्य भएको समयमा सरकारको पनि यसमा साथ र सहयोग हुने सिमेक्सले विश्वास लिएको छ। प्यासेन्जर बसको रूपमा चलाउन उपयुक्त हुने BYD K9 उपत्यकामा चलाउनको लागि विभिन्न निकायहरूसँग छलफल गरिरहेको तर यसबारेमा निष्कर्षमा नपुगेको श्रेष्ठको भनाइ छ।